सम्पूर्ण साथीहरूमा यति बेला म प्यूठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिकाको कार्यालय नजिक आएको छु र यहाँ विशेष गरेर गौमुखी गाउँपालिकालाई आज पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका घोषणा कार्यक्रम भव्यताका साथ कार्यक्रमलाई सम्पन्न गर्नको लागिरहेको छ र सोही कार्यक्रमलाई भव्य सफल पार्नको लागि गौमुखी माध्यमिक विद्यालयका यो सम्भवतः यो टोलीहरूले यहाँनिर र्याली मार्च पास आएको हामी देख्न सक्छौँ, हेर्न सक्छौँ, लागिरहेको छ। हामी हेर्न सक्छौँ विभिन्न संरचनाहरू बवाल बवाल बन्दैछ। यो पालिकाको कार्यालय हो। यो पालिकामा यसरी यहाँनिर
विभिन्न वडाबाट आउनुभएका जनप्रतिनिधिज्यू लगायत सम्पूर्णमा गौमुखी गाउँपालिकाको स्वास्थ्य शाखाको तर्फबाट न्यानो नमस्कार, हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले विगत पछि यो गौमुखी गाउँपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त गौमुखी गाउँपालिका घोषणा गर्न सफल भएका छौँ। यसको लागि हामीले गरेका केही क्रियाकलापहरूलाई
सम्पूर्ण साथीहरूमा यति बेला म प्यूठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिकाको कार्यालय नजिक आएको छु र यहाँ विशेष गरेर गौमुखी गाउँपालिकालाई आज पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका घोषणा कार्यक्रम भव्यताका साथ कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेको छ र सोही कार्यक्रमलाई भव्य सफल पार्नको लागि गौमुखी माध्यमिक विद्यालयका यो सम्भवतः यो टोलीहरूले यहाँनिर र्याली मार्च पास आएको हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। यति बेला नमस्ते सर, नमस्ते। गौमुखी माविका सरहरूले आफ्ना विद्यार्थीहरू यो र्याली सहित गाउँपालिकाभित्र प्रवेश गरिएको हामी देख्न सक्छौँ र भित्रका गतिविधिहरू पनि आजको विशेष भ्लगमा आउनेछ। प्रतीक्षा गर्नुहोला, अन्तिमसम्म जोडिनुहोला। नयाँ जोडिएका साथी हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला है त। भित्रको कार्यालयको यस प्रकार रहेको छ। पालिकाको भित्रको अवस्था, पालिकाको अवस्था के छ त? पालिकाको कार्यालय यतातिर रहेको छ। यो पालिकाको कार्यालय हो भने यो नयाँ भवन, प्रशासकीय नयाँ भवन पारितिर बन्दैछ अनि विभिन्न संरचनाहरू बन्न लागिरहेको छ। हामी हेर्न सक्छौँ विभिन्न संरचनाहरू बवाल बवाल बन्दैछ। यो पालिकाको कार्यालय हो। यो पालिकामा यसरी यहाँनिर यो पालिकाको कार्यालय हो।
दिनमा गौमुखी गाउँपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त संस्था अथवा पालिका घोषणा गर्नको लागि के कस्तो कार्यहरू गरेको थियो र त्यस सम्बन्धी प्रतिवेदन राखिदिनु हुनको लागि गौमुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद जोशीज्यूलाई म विनम्र निवेदन गर्दछु।
धन्यवाद। गौमुखी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आज कार्यक्रम सञ्चालक थियो। पूर्ण संस्थागत प्रसुति सेवायुक्त गौमुखी गाउँपालिका घोषणा समारोहका श्रद्धेय गौमुखी गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यू, लगायत मञ्चमा आसीन विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न समुदायबाट, विभिन्न स्वास्थ्य संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यस गौमुखी गाउँपालिका अन्तर्गतका विभिन्न शाखामा कार्यरत र विभिन्न वडाबाट आउनुभएका जनप्रतिनिधिज्यू लगायत सम्पूर्णमा गौमुखी गाउँपालिकाको स्वास्थ्य शाखाको तर्फबाट न्यानो नमस्कार, हार्दिक नमस्कार म गराउन चाहन्छु। हामीले विगत पछि यो गौमुखी गाउँपालिकालाई पूर्ण संस्थागत प्रस्तुति सेवायुक्त गौमुखी गाउँपालिका घोषणा गर्न सफल भएका छौँ। यसको लागि हामीले गरेका केही क्रियाकलापहरूलाई संक्षिप्त रूपमा यहाँहरू समक्ष म पेश गर्न अनुमति चाहन्छु। आदरणीय अध्यक्षज्यू, सुरक्षित पूर्ण संस्थागत प्रस्तुति भएको वडा घोषणा कार्यक्रमका केही पृष्ठभूमिमा गौमुखी गाउँपालिका अन्तर्गत 6वटा स्वास्थ्य चौकी, 1वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 8वटा सामुदायिक स्वास्थ्य इकाइ, 1वटा नागरिक आरोग्य केन्द्र, 1वटा आँखा उपचार केन्द्र गरी 7वटा संस्थाहरू सञ्चालनमा छन्। गौमुखी गाउँपालिकाभित्र जम्मा 51वटा महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, 15वटा गाउँघर क्लिनिक, 28वटा खोप क्लिनिकहरू छन्। यस पालिका अन्तर्गत 7वटा बक्सिङ सेन्टरहरू सञ्चालन भएका छन्। गौमुखी गाउँपालिकामा एम्बुलेन्स 1, त्यस्तै गरी मेडिकल अधिकृत 1जना सहित जम्मा 60जना जनशक्ति कार्यरत छन्। 2071 सालदेखि हामीले स्थानीय तह घोषणा।